Pokhara Voice presents. Pokhara Voice presents.
ए बा, बा, ढिलो भइसक्यो बा। हेत्तेरिका, 8 बजेको गाडीमा जानुपर्ने, 8 बज्न लागिसक्यो। बा हुन्न। ए बा,
आए आए बाबु आए। बाबु टिका चाहिँ सायदको चाहिँ टिका लगाइदियो, सहर जान लागेको बेलामा टिका लगाइदियो भनेर कि अलिकति यसो हेर छोरा, यतिन्जेल वर्ष ऋणधन गरेर मैले पढाएँ, अब तिमीले सहरमा गएर नोकरी गरेर पैसा कमाउनु पर्छ।
बा, म धन्य छु। मेरा उमेरका मेरा साथीहरू, गाउँका अरू साथीहरू खाडीमा गएर 50 डिग्री त्यो घाममा काम गर्न बाध्य छन्, तर मलाई मेरो बाबाले पढाउनु भयो, हुर्काउनु भयो, मास्टर्स डिग्रीसम्म पास गराउनु भयो। बा, पिर मान्नु पर्दैन। अब तपाईँका दुःखका दिन गए बा, दुःखका दिन गए।
गाडी छुट्ने बेला बाबु तँ जा, भाग्यमानी।
आशीर्वाद पाउँ बा, म गएँ।
ल।
कर्मचारी आवश्यकता एक प्रतिष्ठित प्राइभेट कम्पनीलाई योग्यता भएको उम्मेदवार आवश्यक परेको हुनाले ल यो विज्ञापन अनुसार मेरो योग्यता, क्षमता, मेरो सबै कुरा मिल्छ। एकपटक यो विज्ञापनमा ट्राई गर्नु पर्यो, सायद जागिर हुन पनि सक्छ। अब जानु पर्यो। होइन सर, कति लाग्छ र हो जागिर खानलाई सर?
बल्ल कुरो गर्यो ठिक। कम्तीमा पनि एक महिनाको तलब हाम्रो अफिसमा अहिले बुझाउनु पर्छ, त्यसपछि बल्ल तिम्रो जागिर पक्का हुन्छ। बुझ्यौ हरिप्रसाद?
बुझ्न त बुझेँ सर, पढ्दा पढ्दै बाको पैसा सबै सकियो। खै सर, त्यत्रो पैसा अलिक मिलाउनु मिल्दैन सर?
हेर हरिप्रसाद, तिमी जस्तो मान्छे यहाँ सयौँ आउँछ, सबैलाई मिलाउँदा मिलाउँदा म के जोगी बन्ने? पैसा छ भने देऊ, जागिर खाऊ, र पैसा छैन भने भर्खरै गइहाल। कस्तो कस्तो मान्छे आउँछ जागिर खान यार।
सर 20,000 चाहिने हो त।
जागिर खान आएको कि मोमो खान आएको? 100 रुपियाँले जागिर पाइन्छ कहिले?
अब के गर्ने, बाले दुःख गरेर कमाएको पैसा हो। अब जागिर हुन्छ भने सर जागिर चाहिँ ग्यारेन्टी हुनुपर्छ है सर।
ए पहिला यता ल्याउने ग्यारेन्टी हुन्छ भने चाहिँ गाउँको मान्छे भन्छन्।
के
अब के गर्नु भने गर्नेको सबै देखिसक्यो।
सर, जागिर चाहिँ ग्यारेन्टी होस् है सर।
ए हुन्छ हजुर हुन्छ, यो पनि म राख्छु है, मोमो खान काम लाग्छ।
हुन्छ सर, नमस्कार है
नमस्ते नमस्ते।
सर। जागिर चाहिँ
जागिर पक्का, जाऊ तिमी गइहाल।
हुन्छ सर।
ओ सुन, तिम्रो यसको यहाँ केही काम छ, यो पनि लिएर जा।
चाहिने सर यो?
चाहिन चाहिन, पैसा आएपछि चाहिन त।
मर्न थालिसक्यो मान्छे, यस्तो दिमाग भएको मान्छे केही आइडिया लगाउनु न।
नाम चाहिँ डोजर, खालि भोक लाग्यो भोक लाग्यो भन्छ। यो चेलालाई ताल्न सकिन्न क्या, भोक त मलाई पनि लाग्छ। यसो गर न, आज त्यो उसको एउटा छ नि त्यहाँको एउटा ठगै हिँड्न, तर मलाई खाने व्यवस्था गराइन्छ। आइज छिटो हिँड। खान्छ। हो डोजर, डोजर।
हजुर।
ल अब यति भएपछि हामी कसैले पनि चिन्दैन हामीलाई, अब चोर्न जानु ठिक हुन्छ, हिँड।
होइन गुरु, तल ज्यान त चिन्दैन, अनि अनुहार केले ढाक्ने त? अनि अनुहार चिन्दैन, अनुहार चिन्ने त समातिहाल्छ नि।
ए मोटो बुद्धि, तेरो नाम मात्रै डोजर हो, बुद्धि त साइकल जस्तो रहेछ नि। यहाँ म को चिनिस्? हो हिँड।
गुरु
के भयो?
ढोका त बन्द छ नि।
ए अनि हामी चोर्न आइन्छ भनेर ढोका खुल्ला राख्छ नि त। तेरो मोटो बुद्धि हेरी, मसँग मास्टर चाबी छ, मास्टर चाबी। हेर यताउता मान्छेहरूको त खुल्यो, खोल ढोका, छिटो खोल, चप्पल काट्नु पर्दैन चोर। यति भएपछि तेरो पेट भरिन्छ होइन डोजर?
हो।
सुन के यो घरको मालिकलाई चिठी हो क्या?
ए
जा जा, ए ढोकालाई जा।
आज बोला नि फणिन्द्रले जागिर दिन्छु भन्थे, अस्ति 20,000 बुझाएर गएको, पक्कै आजदेखि जागिर हुन्छ। सटर त बन्द छ त, सटर त बन्द छ त, कतै गयो होला नि, आउला नि। 20,000 रुपियाँ बुझाएको हो, जागिर दिन्छु अवश्य दिन्छु, गाउँकै मान्छे भन्थ्यो, कतै गयो होला, एकछिन कुर्नु पर्यो। आखिर बिहान चाँडै आएको पनि 1 घन्टा बितिसकेछ, अझै आएन फणिन्द्र। साँच्ची आउनु पर्ने त, आउनु होला, तपाईँको जागिर ग्यारेन्टी भयो, फाइल पनि चाहिन्न भन्थ्यो, आएन त, कहाँ गएको होला? ए भाइ, हजुर, यो सटरवाला फणिन्द्रलाई चिन्नुहुन्छ?
त्यो फटिन्जे त्यो फटा त भाग्यो।
हो र? हजुर। कहाँ जानुभयो होला?
ए त्यो त भाग्यो नि, सबैलाई पैसा दिन्छु जागिर खुवाउँछु भने पैसा लिएर भाग्यो नि।
थुक्क मेरो कर्म। भनेपछि 20,000 रुपियाँ झ्वाम।
त्यस्तोलाई पनि दिने हो हजुरले।
साह्रै दुःख पाएर आइयो।
ए बाबु तँ आइस?
आए बा, साह्रै दुःख पाएर आएँ बा, साह्रै दुःख पाएर आएँ बा।
तिहार आएको भए बहिनी अलिक खुसी हुन्थे।
के गर्ने बा, नोकरी पाइन्छ कि भनेर बसेँ, एउटा फटाले ठग्यो बा। के गर्ने बा, नोकरी पाइन्छ कि भनेर बसेँ, एउटा फटाले नराम्रोसँग ठग्यो बा। म ठगिएँ बा, नोकरी पाउन सकिनँ बा। म त फर्केँ आफ्नै गाउँ बा।
ए चिन्तै नगर, यस्तो जागिर त गाउँमै पाउँछ नि।
चिन्ता लगाइहाल्छ नि। हुन त गाउँमा 11-12 पढाउने शिक्षकको दरबन्दी कोटा खोलेको छ भन्छन्, त्यही प्रयास गर्नुपर्छ क्या बा।
त्यसो भए ध्यान दिएर पढ।
हुन त बाको कुरा ठिक हो, पक्कै पनि परीक्षा लिन्छन्, लिखित हुन्छ होला, इन्टरभ्यू हुन्छ होला, पढ्न त पर्यो। हुन त म कमजोर छैन। हुन्छ बा, म ध्यान दिएर पढ्छु, जागिर गाउँमै खानुपर्छ, आखिर आफ्नै स्कुल हो। सर नमस्कार।
नमस्ते हजुर, नमस्ते। अनि कहिले आइयो?
म सर 2-3 दिन भयो म आइपुगेको।
हजुर हजुर
अनि सर अब मास्टर्स डिग्री सिद्धाएँ मैले, अनि हजुरको विद्यालयमा 11-12 को कोटा खाली रहेछ।
हजुर छ,
अनि घर बुवाले पनि हाम्रै गाउँको विद्यालयमा खाली छ, अनि बायोडाटा, सर्टिफिकेटको फोटोकपी अनि सबै कुराहरू लगेर हेड सरलाई छोड, हेड सरलाई लगेर बुझाइ, अनि त्यसपछि जागिर गाउँमै खाए पनि हुन्छ, गाउँको पढ लेखेको मान्छे बाहिर किन जाने र आफ्नो गाउँ बनाउनुपर्छ भनेर भन्नुभयो। अनि म त सर मेरो बायोडाटा, प्रमाणपत्रको फोटोकपीहरू सबै अनि निवेदन सबै बोकेर म त यहाँ आएको नि सर। मेरो यो बायोडाटा, सर्टिफिकेटको फोटोकपी सबै यहाँ छ सर।
यो ठिक छ, डकुमेन्ट सबै छ के अरे होइन?
हजुर सर, सबै
बाबु अब यसै विद्यालयको पूर्व विद्यार्थी पनि हो। यस विद्यालयबाट राम्रो अब पहिलो श्रेणीमा के अरे पहिलो एसएलसी पनि यहीँबाट चाहिँ राम्रो पोजिसन लिएर पास भएको, अनि +2 पनि यहीँबाट पास गर्नुभयो। अब यो गाउँमा तपाईँभन्दा राम्रो चाहिँ नि अङ्क ल्याउने विद्यार्थी अहिलेसम्म आएको पनि छैन। यही गाउँको चाहिँ नि विद्यार्थी यही गाउँको स्कुलमा शिक्षक पेसामा चाहिँ बसेर काम गर्छु भन्दाखेरि अब हाम्रो विद्यालयले गर्नुपर्ने सक्दो चाहिँ सहयोग चाहिँ हामी चाहिँ गर्न सक्छौँ, तर परीक्षा राम्रोसँग दिनुपर्छ। आशा गर्नुहोला, हामीले सकेसम्मको चाहिँ कोसिस गर्नेछौँ, परीक्षा चाहिँ नआत्तिकन राम्रोसँग दिनुहोला।
हुन्छ सर। मैले मेरो बायोडाटा सबै छोडेँ सर। सर अब म कहिले आउँ होला सर?
अब यसको 2 दिन अथवा 3 दिनभित्र चाहिँ हजुरले यो अफिसको स्कुलको चाहिँ विद्यालयको फोन नम्बर छँदैछ हजुरलाई जानकारी, अथवा व्यवस्थापन समितिको अध्यक्ष अथवा मेरै जसलाई गर्दा पनि हुन्छ। हामी चाहिँ मिलेर चाहिँ हजुरलाई चाहिँ के कसो छ हामी चाहिँ विशेष पहल गर्नेछौँ, सम्पर्क गर्नुहोला।
हजुर सर, म अहिले लागेँ। हजुर सर नमस्कार।
ल हुन्छ हजुर। ल अब आफ्नै गाउँको विद्यार्थी आउँदाखेरि धेरै खुसी लाग्यो।
ल
गाउँलाई चाहिँ सेवा गर्नुपर्छ, राम्रो विद्यालयको चाहिँ स्तर माथि बढाउने हो।
होइन, मेरो पनि आफ्नै गाउँमा सेवा गरौँ भन्ने इच्छा छ सर, जो इच्छा हजुरको सर, म लागेँ।
के गर्ने, जाहिर खान आउँछन् अब विद्यार्थी, अब यही पढेका विद्यार्थी नभए नहुने राम्रो विद्यार्थी हो। कसको फोन आयो? नम्बर नयाँ छ। हेलो
हेलो चिन्नु सर, नमस्ते।
नमस्ते हजुर, नमस्ते। को बोल्नुभयो? मैले अलि मेसो पाइनँ, चिनिनँ नि।
ओहो, मलाई चिन्नु भएन, म मन्त्री।
हो सर नमस्ते नमस्ते।
ओहो नमस्ते नमस्ते, मन्त्रीको कामै नमस्ते खाने हो। अनि त्यहाँ जागिर खुलेछ गरे के छ?
हजुर यो स्कुलमा एकजना रात दरबन्दीमा खुलेको छ, 3 जनाको दरखास्त परेछ सर। अब यसमा अब 3 जना परे मध्येको राम्रो चाहिँ यसै विद्यालयबाट राम्रो पोजिसन लिएर पास भएको एकजना हरिप्रसाद नाम गरेका विद्यार्थी हुनुहुन्छ। उहाँको चाहिँ अहिलेसम्मको राम्रो छ। गाउँको विद्यालय गाउँमै चाहिँ नि नयाँ उत्पादनलाई चाहिँ नि त्यहाँ प्राथमिकता दिनुपर्छ कि भन्ने चाहिँ नि सोच हो कि गाउँ स्कुल पनि उकास्नु पर्यो।
ठिक छ, त्यसमा मेरो एउटा सालो आउँदैछ, सालोलाई आजबाटै जागिर लगाइदिनु पर्यो है।
सर नमस्कार।
नमस्ते नमस्ते। फर्कने मात्रै होला,
के भयो सर त्यस्तो नमस्ते?
केही भएको छैन बाबु। भिनाजु कहाँ हुनुहुन्छ?
किन चाहियो सर मेरो भिनाजु? आखिरमा भन्नुहोस् त मेरो काम के भयो? मेरो लिखित पनि राम्रो भएको थियो, इन्टरभ्यू पनि राम्रो भएको थियो। म एक गाउँको मान्छे हो, यो मेरो विद्यालय हो। अनि तपाईँले मलाई भिनाजु किन सोध्नुहुन्छ? मेरो काम के भयो भन्नुहोस्।
त्यो सबै मैले बुझेँ बाबु। भिनाजु कहाँ हुनुहुन्छ? तिम्रो भिनाजु कहाँ हुनुहुन्छ?
भिनाजु कहाँ हुनुहुन्छ? सरलाई थाहा भएकै कुरा हो, मेरो भिनाजु दुबई हुनुहुन्छ।
हो, त्यही भएर तिम्रो जागिर भएन।
आखिर यहाँ जागिर खाने त मैले हो, तपाईँको विद्यालयमा पढाउने मैले हो, त मेरो भिनाजु किन चाहियो? के म सक्षम छैन? आखिर यहाँ मलाई दिने हो नि जागिर। मेरा भेना त गए, दुबई गए पैसा कमाउन। भन्नुहोस् वास्तविक के भएको थियो?
मन्त्री हुने जस्तो मान्छेलाई अब दिदी दिएको भए यो विद्यालयमा अहिले खोलेको दरखास्तमा बाबुको नाम सुनिश्चित हुन्थ्यो। अब मन्त्रीको चाहिँ फोन आयो, मन्त्रीको सालोले चाहिँ जागिर पड्कायो, उसको चाहिँ नियुक्तिको लागि चाहिँ सिफारिस गरेर गइसकेको छ। बाबु चाहिँ अब यहाँबाट यो साललाई सकिएन, अब यहाँबाट जाँदा हुन्छ।
बल्ल एउटा कुरा मलाई थाहा भयो। के कुरा थाहा छ तपाईँलाई? नेपाल किन बिग्रो त भन्दा तपाईँ जस्ताले गर्दा। मन्त्रीले फोन गर्यो, अनि त्यसपछि योग्य थियो कि थिएन चेक गरिएन, कापी राम्रोसँग चेक गरिएन, इन्टरभ्यू हेरिएन, सर्टिफिकेटको पर्सेन्टेजको कुनै मूल्याङ्कन गरिएन, अनि दिइयो जागिर कसलाई त? मन्त्रीका सालालाई। भनेपछि के हामीले जागिर खान नपाउने? यो विद्यालय नै तपाईँका बाउको वीरता होइन, तपाईँका मन्त्रीको वीरता होइन, यो नेपाल सरकारको हो। यति कुरा बुझिराख्नु होला। हस्त नमस्कार। ए भाइ,
हजुर।
निकै तनावमा देखिन्छ बाबु। के भयो बाबु? साह्रै पिर मानेर बसेछौ त। के छ बाबु तिम्रो प्रब्लम?
तनावै तनाव छ जिन्दगीमा। इन्डिया गएर आएपछि यहाँ पढेँ, एनसीमा धेरै हुन्छ भने सर्वोच्च अदालतमा वकिलको जागिर खान गएको, योग्यता कम भयो भने बेरोजगार छु म त। यस्तै छ जिन्दगी।
हेर भाइ, म पनि बेरोजगारै छु अहिलेलाई। पढ्न मैले पनि त्रिभुवन युनिभर्सिटीबाट मास्टर्स डिग्री पास गरेको, तर ठगिएँ भाइ, नजातेरी ठगिएँ। सुन त भाइ, म एउटा व्यवसाय दर्ता गरेको छु, बाख्रा पालन व्यवसाय। मलाई एउटा सहयोगी पनि चाहिएको छ, के गर्छौ त मसँग काम?
तलब कति दिनुहुन्छ सर?
भाइ अब म आजदेखि कृषक भएँ, तर तिमीले सर भन्यौ, म बहुत खुसी छु। म कृषक भए पनि म सरै हुँ। मैले पढेको शिक्षालाई कृषिमा प्रयोग गर्छु। भाइले अब तलबको कुरा गरिहाल्यौ। म बाख्रा पालन गर्ने व्यवसाय गर्ने इच्छा भएको मान्छे, व्यवसाय दर्ता पनि गरेँ मैले। भाइलाई महिनाको एउटा बोका दिए हुन्न?
बोका भन्दा नि सर महिनाको एउटा खोसी दिए राम्रो हुन्थ्यो नि।
ल भाइ, आजदेखि म बाख्रा व्यवसायी, तिमी मेरो सहयोगी भन्दा तिमीले मलाई सर नै भने हुन्छ। आखिरमा म पनि त एक प्रकारको सरै हो। ल भाइ, त्यसो हो भने तिम्रो जागिर पक्का भयो। मैले तिमीलाई जागिर दिएँ। ल हिँड मसँग, ल हिँड। आफू हिँड।
जागिर मैले पनि अब सर।
ए शङ्कर, ए शङ्कर बाबु, बोका शङ्कर छ होइन?
हजुर हजुर कहाँ छ सर?
हाम्रा यी दुईटा बोका त हेर केटा, बोका अब यो हुन्छ हेर केटा, हेर त हाम्रो व्यापार, हेर त, हेर मलाई तिनीहरूलाई जागिर नदिएर के हुन्छ र?
हो र त्यो यत्रो ठुलो भएपछि त हो त्यो नि सर।
यत्र बोका अथवा पनि बनारसमा गएर पढेको मान्छे, म नेपालको टिभीबाट एमए पास गरेको मान्छे, हेर त बोका पालेर आइया पैसा कमाउनु अगाडि शङ्करे,
हो हो सर, पैसा कमाउने नि
आइया कृषि पेसा पढे लेखेकाले गरेर के हुन्छ र? राम्रै त हुँदो रहेछ।
राम्रो हुँदो रहेछ सर।
हेर हेर हाम्रा बोका,
यत्रो हो
हेर त, हामीले पढे लेखेका मान्छेले हेर त बोका कत्रा बनाइयो।
सर।
तर हेर शङ्करे, व्यापार अपार भन्छन्, वास्तवमा बाख्रा व्यवसाय त उत्कृष्ट रहेछ शङ्कर। हेर
हो सर। ल
ए साइले के गर्दैछस्?
नमस्ते बाजे, सन्चै हुनुहुन्छ?
भाग्यमानी भइस्।
नमस्कार बाजे।
नमस्कार बाबु, के छ स्कुल गएको छैनौ?
तपाईँले पो छोरालाई पढाउनु भयो, विद्वान बनाउनु भयो, राम्रो काम गर्नुभयो।
तैँले पनि छोरालाई राम्रोसँग पढाउनु।
हस्।
ए शङ्करे, त्यहाँ सुत्ने हो
सर गयो सर।
के अरे गो?
अब सर हेर्नुहोस्, खालि बोकालाई मात्र किन घाँस खुवाउने, घरिघरि त हामीले पनि खाउँ न।
काम गरेर आएको काम गर्ला भनेको त बोकालाई मात्रै घाँस खुवाउने भन्छ। खा शङ्करे घाँस खा।
ए घाँस खानु कसले भनेको, मासु खानु पो भनेको मैले त। घाँस खानु सर। बल्ल आनन्द भयो, आनन्द भयो। अब मन्दिरमा गएर सफा गरेर पूजा गरिन्छ। यस्तो फोटो बनाएको।
ओहो, मैले बनाएको मूर्ति आएको बेलामा एकचोटि दर्शन त गर्नै पर्यो। ओहो, कति फोहोर गरेको मैले, कति राम्रो मूर्ति बनाएर दिएको थिएँ, फोहोर गरेको त।
ए मूर्ख, राम्रो राम्रो के गरेको तैँले यस्तो यता आइज। तैँले के अरे तँलाई पापिष्ट लौहा लौहा यस्तो। अब मैले के गर्ने यो अनिष्ट भयो यहाँ। अब मैले के गर्ने?
के गर्नु नि, मलाई टिका लगाइदिनु।
तँलाई टिका होइन, अब गाउँ निकाला गरिदिन्छु तँलाई, मैले गाउँ निकाला गरिदिन्छु।
ए पण्डित, फेरि भन् त, गाउँ निकाला गर्ने तेरा बाउले बनाएको मन्दिर हो, भगवान्लाई बाँड्छस्। यो संसारका सबै मान्छे बराबर हुन्, मान्छे बराबर भएपछि भगवान बराबर हुन्न। त्यसले पूजा गर्न नपाउने तेरो मात्रै मन्दिर हो। खुलुक्क टिका लगाइदे, गाउँ निकाला गर्छस्, कानुन अनुसार कारबाही गरिनेछ।
हेत्तेरिका कस्तो दशा ल्यायो मलाई।
पण्डितले लगाइदिनु पर्दैन, हामी सबै बराबर हौ। यी देउता पनि हामी सबैका बराबर हुन्। टिका लगाइदे, टिका लगाइदे।
ए हरि सर, ए हरि सर, यता सुन्नु त। ए हरि सर सुन्नुहोस् त। ए हरि सर सुन्नुहोस् त। ए सर, मैले त राम्रो गरेँ नि सर।
के भयो? के राम्रो गरिस्?
मैले त सबै यो साँचोले सबै बोकाहरूलाई खसी पार्छु नि सर।
के भनिस्?
खै बाख्रा खै?
खै
बाख्रा त चोरी भयो।
बाख्रा चोरी भयो? कसले ल मेरो चोरी भएको मेरो बाख्रा? कसले ल मेरो बाख्रा?
खै सर,
बाख्रा कसले ल?
खै सर, मलाई थाहै भएन।
शङ्करे, पिर नगर। यति सानो देश, यति सानो गाउँमा मेरा बाख्रा हराउन सक्दैनन्। मसँग सूत्र छ, बरु हिँड बाख्रा खोज्न।
जाम सर, जाम जाम।
हिँड मेरा बाख्रा कसरी लान सक्दैन।
सर, हाम्रो बाख्रा बाघले खायो क्या हो कि चोरले लग्यो सर?
त धन्दा नमान शङ्करे, हाम्रा बाख्रा बाघले खान पनि सक्दैन, चोरले लग्यो भने सूत्र छ।
यस्तो खसी बोका चिच्चाएर भन्दा पनि कोही पनि किन्न आउनुहुन्न बा, यस्तो सस्तो दाममा दिँदा पनि। ए गुरु के हो, खसी बोका त एउटा पनि बिकेन नि। होइन हो गुरु, के हो हामीले हरिप्रसादको खसी बोका चोरेर ल्याएको थाहा भएछन् कारूहरूले?
के अरे, कसले चोरेको? म चोर जस्तो देखिन्छु? आजसम्म मैले के चोरेको छु? हरिप्रसादको खोरबाट झिकेर ल्याएको चोरेको? खुरु गरेर खसी बेच छिटो। होइन
अनि यो गुरुले पनि के के भने के, हुन त गुरुले पनि सही हो भनेको, अन्त हामीले चोरेर कहाँ ल्याएको, झिकेर पो ल्याएको र। तर गुरुको सङ्गतले पनि बडो उको लागिन्छ है। अब सुरु सुरुमा काँक्रा खान पाइन्थ्यो, काँक्रा छोड्थेन गुरुले। अब अहिले अस्ति अस्ति भाले खान पाइन्थ्यो, अहिले त बोका र खसी। अब नबिके हामीले खान पाउने, नबिकेकै जाति यो बोका र खसी त आफैले खान पाइन्छ। आउनुहोस् आउनुहोस्, बोका र खसी लिनुहोस्, पाठी ए होइन पाठी होइन, ए आउनुहोस् आउनुहोस्, बोका र खसी सस्तो दाममा लिनुहोस्, आउनुहोस् आउनुहोस्, बोका र खसी लिनुहोस्, आउनु दाइ आउनु आउनु, सस्तो दाममा, सस्तो दाममा आउनु त, यो खसी लिएर जानु, आउनु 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 दाइ आउनु आउनु, यो सस्तो दाममा लिएर जानु।
ओ डोजर, के हो बिकेन अझै? अनि के हो, घाटा लाग्छ क्या अहिले? झन् त्यति मेहनत गरेर ल्याएको छन् रातभरि हरिप्रसाद खोरबाट, टेन्सन हुने भयो त। ल उता हिँड त, उता बेच्न हिँड।
सर, हाम्रा बाख्रा जस्ता छन् नि तिनीहरू। छिटो जाम त।
ए हो त, हाम्रै बाख्रा हुन् शङ्कर, हिँड छिटो।
छिटो छिटो जाम छिटो।
ए बोका चोर, मेरा बोका किन चोरिस्?
ए गुरु, ए गुरु, ए गुरु,
तैँले मेरो बोका किन चोरिस्?
ए तेरै बोका हो यिनीहरू भनेर तेरो के प्रमाण छ?
प्रमाण त छ नि, चारवटा खुट्टा, दुईटा कान, एउटा पुच्छर, नपताइ गन।
त्यस्तो पनि प्रमाण हुन्छ? तँलाई प्रमाण चाहियो? तँलाई प्रमाण चाहियो? ल ताइयो सुन, मेरा खसी बोकाको सिङमा मेरो सिग्नेचर छ, सिग्नेचर हरिप्रसाद भनेर।
ए डोजर हेर देखिस्, खसी बोकाको सिङमा सिग्नेचर छ गरे।
तँलाई
क्या हँसाउँछ। यो बोका मेरो हो, मेरो। मैले कति दुःखले घाँस काटेर, त पनि कति घाँस काटेर, यसले पनि घाँस काटेर बोका हुर्काएर बेच्न आएछौँ हामी।
हेर्दै घाँस काट्ने जस्तो छस्, पाइन्ट काटेर त्यस्तो छ, घाँस काट्छस् तैँले। तँलाई चोर नपत्ता। हेर त सिङमा कसको सिग्नेचर छ। पुलिस बोलाम, सिग्नेचर छ कि छैन हेर त। शङ्करे, यी हाम्रा हुन्, पुलिस बोलाएर यहाँ पक्रा यसलाई।
हुन्
मेहनत गरेको हो नि त, मेहनतको फल मिठो हुन्छ, चोर्न पाइन्छ। शङ्करे पुलिसलाई फोन गर।
हजुर। ल सर, मैले भर्खरै फोन गर्छु।
के भयो यहाँ?
नेपालका पुलिस त कति सुपरफास्ट रहेछन्, फोन गर्न नपाउँदै आउने।
होइन होइन सर, हाम्रो बोका हो,
हाम्रो हाम्रो
होइन, हाम्रो
हाम्रो हाम्रो हाम्रो
हाम्रो हाम्रो
हाम्रो।
चुप लाग। तपाईँको के सबुत छ?
हाम्रो के सबुत छ भनेर यो बोकाले मोल दिएको अझै पनि घरमा ताजै छ, हो कि होइन भन् त?
हो। ए तपाईँलाई प्रमाण चाहियो? मैले प्रत्येक बोका खसीको सिङमा यही हातले सिग्नेचर गरेको थियो, सिग्नेचर। नपत्ता हेर्नुहोस्, अझै पनि मैले लेखेको सिग्नेचर मेटिएको छैन।
खै
तानेर हेर्नुहोस्।
हेर डोजर, सकिएन। गर्दा गर्दा मान्छेले बाख्राको सिङमा पनि सिग्नेचर गर्न थालेछन्। भाग डोजर, छिटो भाग छिटो।
यो पासवर्ड।
पालेको बाख्रा चोरेर हुन्छ।
हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला अनि दायाँतिरको घन्टी चिन्हलाई पनि थिच्नुहोस् ताकि सबैभन्दा पहिला तपाईले हाम्रो भिडियो अपलोड भएको जानकारी पाउनुहुनेछ। धन्यवाद।
www.pokharavoice.com।